जुनसुकै उमेर समूहकाले गर्न सकिने, थोरै लगानीमा नि गर्न सकिने, एरिया थोरै भए पनि हुने, अनि यसमा खटिराख्न नि नपर्ने। यो मौरी पालन प्लस अरू व्यवसाय गरौँ न त नि भने पनि समय मिल्ने। सोच्दै नसोचेको आम्दानी लगभग 4-5-6 लाख त महबाटै परेको थियो पोहोरकोमा, अहिले त्यति राम्रो भएन।
आहा।
घरबाटै जान्छ, बोकेर मैले कहीँ लिएर हिँड्नु पर्दैन। ल यति पठाइदिनु भन्नुहुन्छ, अनि गाडीमा राखेर पठाइदिने हो। हातखुट्टो चलन्जेल गर्न सकिने भयो नि त यो त।
उहुँ।
अब बढाउने सोच छ।
आहा।
एक घार दिनुभएको थियो। आफैले आम्दानी गर्न थालेपछि कसैबाट दुई चार पैसा दिए हामीले घर आएपछि सामान ल्याउँदा पनि आफूलाई सुरापोते गर्दा भन्नु पर्दैन। आफ्नो कमाइ भएपछि निर्धक्क गएर खर्च गर्न नि सकियो, आफूलाई आवश्यकता परेको घर व्यवहार चलाउन सकियो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 7 को डाँडा गुप्ते भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 12-13 वर्षदेखि व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएकी तुलसी रिमालले सञ्चालनमा ल्याउनु भएको पञ्चासे मौरी पालन तथा मह प्रशोधन उद्योगको भ्रमणमा रहेको छु। उहाँले अहिले 35 घार मौरी पालिरहनु भएको छ, सँगसँगै सुन्तला खेती पनि अलिकति गर्नुभएको छ, थोरै सङ्ख्यामा बाख्रा पनि पाल्नु भएको रहेछ र समग्रमा आज हामी यो कार्यक्रममा उहाँको मौरी पालनको यात्रादेखि अहिलेसम्म उहाँले यो क्षेत्रबाट के कस्ता अनुभवहरू सङ्कलन गर्नुभएको रहेछ उहाँकै आवाजबाट सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
तपाईँको मौरी पालनको यात्रा चाहिँ कसरी सुरु भयो होइन, त्यहाँबाट चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन।
मौरी पालनको यात्रा चाहिँ नि यहाँ घरेलु तथा साना उद्योग कार्यालय र यो मेडपा भन्ने संस्था विदेशी प्रोजेक्ट रहेछ, उहाँको साझेदारीमा नै यहाँ कार्यक्रम सञ्चालन गरिएको हो। अब यहाँ अति के अरे न्यून वर्गकालाई छनौट गरेर घरेलु अब घरैमा बसेर सानोतिनो व्यवसाय सुरु गर्न सक्ने किसिमको त्यही उद्देश्य राखेर नै हामीलाई तालिम दिनुभएको हो। त्यसमध्येमा अब महिलाहरू दुई तिनजना र पुरुष गरेर हाम्रो यो मोदी साबिकको वार्ड 4, 5 र 7 गरेर 17 जना थियौँ। अब त्यसमा हामीले चाहिँ नि उद्यमशीलताको तालिम पनि लियौँ। अब व्यवसाय कसरी गर्ने त नि, अब त्यसका चुनौतीहरू के के हुन्छन्, कसरी अघि बढ्ने भनेर हामीलाई कुन व्यवसाय भन्न चाहिँ फर्म भर्दाखेरि हामीले मौरी पालन गर्छौँ भनेर भन्यौँ। त्यहाँ चाहिँ सबै अब सानोतिनो जे पनि हामीले कामहरू गर्छौँ त्यो सबै उद्योगको रूपमा नै लिँदो रहेछ। र अनि त्यहाँ हामीले उद्यमशीलताको तालिम लिँदाखेरि त एकचोटि त कुन तालिम लिऊँ कुन तालिम लिऊँ जस्तो नै हामी दोधार जस्तो पार्नुभएको थियो म्याडमहरूले तालिम दिँदाखेरि। अनि हामीले मौरी पालनै गर्छौँ भनेर 17 जनाले लियौँ। अनि त्यसबाट हामीले उद्यमशीलताको 5 दिन तालिम गरे पछाडि अनि मौरी पालन तालिम चाहिँ 7 दिन गरियो। 7 दिन अब पहिलो अब परिचय र अन्तिममा त समापनै हुन्छ। त्यसमा अब हामीले 5 दिन भनौँ, 5 दिनको लियो। अनि त्यसबाटै अब एक घार दिनुभएको थियो संस्थाले। अनि एक घारबाटै सुरु गरेर अब
कुन संस्थाले दियो यो घार चाहिँ?
घरेलु तथा साना उद्योग अनि यो मिडिया भन्ने संस्थाको साझेदारीमा चलाउनु भएको रहेछ। उहाँहरूले गोलासहितको मौरी दिनुभयो। पहिला त खाली घार मात्र हुन्छ भन्नुभएको थियो, पछि हामीलाई मौरी पनि चाहिन्छ भनी हामी सबैले माग राखेर मौरीसहितको घार दिनुभएको थियो। त्यसमा चाहिँ हामीले 20% राखेका थियौँ मौरीमा एक घारमा। अनि त्यसरी नै सुरुवात गरिएको हो। अनि त्यसबाट गर्दै गर्दै हामीले त्यो 5 दिनको तालिम त कस्तो रहेछ भने सर, यो घार खोलेर मौरी कस्तो छ त नि भनेर ढक्कन मात्रै खोल्न सिकाइयो क्या त्यहाँ, अरू केही थाहा थिएन हामीलाई। मौरी कस्तो हुन्छ, रानी कस्तो हुन्छ, के कस्तो हुन्छ नि हामीलाई केही थाहा थिएन। अनि त्यसरी सुरुवात गर्दा गर्दै गर्दा गर्दै घरि कता क्यानी घरि कता क्यानी गर्दा गर्दै मलाई यही मौरीले नै यहाँसम्म गरायो कि सिकायो। जति मौरी मैले चलाउन थालेँ, खेलाउन थालेँ, त्यति नै मौरीले सिकाएर म यहाँसम्म आइपुगेँ कि मैले धेरै ठुलो तालिम लिएकी पनि छैन। त्यो यो मौरी व्यवसाय भनेको कस्तो रहेछ भनेदेखि जुनसुकै उमेर समूहकाले गर्न सकिने, थोरै लगानीमा नि गर्न सकिने, एरिया थोरै भए पनि हुने, अनि यसमा खटिराख्न नि नपर्ने, सबभन्दा राम्रो भनेको खटिराख्न नि नपर्ने। अब यो मौरी पालन प्लस अरू व्यवसाय गरौँ न त नि भने पनि समय मिल्ने त्यस्तो हुँदो रहेछ। हामीले त यो मौरीलाई त हामीले बस्ने वातावरण, यसको वातावरण मात्रै मिलाइदियौँ भनेदेखि यो मौरीले आफै गर्ने हो, आफै जम्मा पार्ने हो। हामीले उसले जम्मा गरेको नै हामीले निकालेर आफ्नो ऊ चाहिँ आवश्यकता पुरा गर्ने हो।
एक दुई घारबाट नै यो यात्रा सुरु भएको हो।
हजुर,
त्यो घरेलु र मेडपाले तपाईँहरूलाई सहयोग नगरेको थियो भने आज तपाईँ यो ठाउँमा आइपुग्नुहुन्थ्यो?
हुन्थेन, थाहै थिएन। अब म यस्तो तालिम अहिले त अब सरकारी निकायबाट नि के के तालिम लिनुहुन्छ भनेर आवेदन माग गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो बेला त केही पनि थिएन।
त्यो भनेको कति वर्ष अगाडि ठ्याक्कै?
ठ्याक्कै त्यही 70, 69, 70 सालतिर हो।
भनेपछि एक घार सहयोगले पनि आज तपाईँ एउटा व्यावसायिक महिला उद्यमीका रूपमा, किसानका रूपमा यहाँ सफलतापूर्वक उदाउनु भएको छ।
हजुर हजुर
सबैलाई तालिम दिनुहुन्छ तपाईँले अहिले। हिजो तालिम लिन जानुपर्ने किसान आज तालिम दिन थाल्नु भएको छ, होइन?
हजुर, तालिम दिन्छु सर। हजुर, पोहोर साल मैले यो मोदी साथको 5 नम्बर वडा बाजुङ अनि देउराली र यो रामजामा मैले तालिम चलाएको।
तालिम दिनुहुन्छ अहिले?
हजुर, राम्रो गर्नुभयो। मैले दिएको प्र्याक्टिकल रूपमै हुन्छ। अनि यस्तो गर्नु यस्तो गर्नु भनेर मबाटै मौरी र घारसहित मौरीसहितको घार किनेर लानुहुन्छ र अनि मैले नै तालिम दिएकोले राम्रो गर्नुभयो। पोहोर लगाएकोले नि सबैले मह निकाल्नुभयो। अहिले यो पारीको गाउँ यो गोतामेथर भन्ने साबिकको 3 नम्बर 2 नम्बरको अनि उहाँहरूले नि लानुभएको मौरी छ, राम्रो छ। मैले यहाँ गरेको देखेर मेरो पछि पछि अब यहाँको शिक्षकहरूले पनि मैले पनि उहाँले त गर्न सक्नुभयो भने, महिला भएर त गर्न सक्नुभयो भने हामीले किन नसक्ने भनेर प्रोत्साहन नै मिलेर होला उहाँहरूले नै सुरुवात चाहिँ गर्नुभयो।
जे होस्, सानो सहयोगले पनि एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने उदाहरण चाहिँ तपाईँ हो यहाँ।
हजुर, मैले मौरी पालन व्यवसाय प्लस बाख्राबाट नै अब छोराछोरीलाई एउटा जापान छन् कान्छा बाबु पढ्न गएछन्, ठुलो बाबु चाहिँ नि अब ब्याङ्कमा जागिर खाँदै पढ्दै गर्छन्। अरू हाम्रो अब आय स्रोत भन्ने केही नै छैन, यही मौरी प्लस बाख्राबाटै छोराछोरीलाई त्यहाँसम्म पुऱ्याइयो।
बाख्रा त तपाईँहरू त्यति धेरै पनि पाल्ने होइन फेरि।
होइन सर, धेरै पालेर सानो सानो बनाउन भन्दा थोरै पाल्ने, एउटैलाई 22-25 हजार बोकालाई पर्छ त धेरै पाल्दा सानो साना हुन्छन् अनि अब त्यही अनुसारको पुऱ्याउन नि सकिन्न। त्यही भएर अब बाख्राबाट अनि मौरीबाट गरियो।
बाख्रा चाहिँ बढीमा कतिवटासम्म पाल्नुहुन्छ तपाईँहरूले? अहिले 12वटा छ भन्नुभएको छ।
त्यही बढीमा 20वटासम्म हुन्छ सर, त्यहाँभन्दा माथि त अब मौरी पनि छ बाख्रा पनि दुईतिरै गर्दाखेरि गोला बेच्दाखेरि मौरीमा एकदम खटिनुपर्छ।
हजुर हजुर।
गोला विभाजन गर्दाखेरि अघि पछिका जस्तो सहज हुन्न, त्यो बेला खटिनुपर्छ। त्यही भएर अब बाख्रा धेरै भयो भने बाख्रालाई समय दिन पनि सकिन्न, त्यही कारणले हामीले बाख्रा नबढाएको कारणै त्यही हो।
सुन्तला 50 बोट छ भन्नुभएको छ, त्यसमा फल दिने कति छ अनि फल्न बाँकी कति बोट छ अब?
त्यही 15-20वटा छ फल दिने, अरू छ सानो तिनो 30-40वटा कति छ कुनि ठ्याक्कै गनेको नि छैन मैले त।
जो सुन्तला पनि आम्दानीको सानो स्रोत हो तपाईँको, होइन?
हजुर, सुरुवाती भयो भन्नुपर्छ सुन्तलाबाट पनि आम्दानी।
हजुर हजुर हजुर। अनि मौरीको चाहिँ नि हजुरले मह प्रशोधन पनि गरेर अनि यो गोलासहितको घार बेच्ने, होइन, यो सबै कामहरू गरिरहनु भएको छ अहिले।
हजुर हजुर हजुर।
कुनमा बढी फाइदा छ? मह बेच्नुमा फाइदा छ कि गोलासहितको घार बेच्नुमा फाइदा छ कि यो के छ हजुरको अनुभवले के भन्छ?
होइन, हामीले मह पनि बेच्छौँ, गोला विभाजन गरेर गोलाको माग आउँदाखेरि गोला पनि बेच्छौँ, मह पनि बेच्छौँ। किन भन्दा हामीले रेखदेख गरेर यिनलाई केयर गरेपछि गोला फुटालेर जति फुटालो उति बढ्छ मौरी। ठ्याक्क जेठमा अनि कार्तिकमा र यो फागुनमा मह झिक्छौँ भने त्यसभन्दा त्यो मह झिके पछाडि हामीले गोला विभाजन गरेर मौरी झिक्छौँ। फेरि मह बनाउने सिजनमा फेरि मौरीहरू चाहिँ घार बलियो भएर बसेको हुन्छ, माथि चढ्न
आम्दानी चाहिँ बढी महबाट हुन्छ कि त्यो गोलासहितको घार बेच्दाखेरि बढी हुन्छ?
दुवैबाट हुन्छ।
दुवैबाट बराबरै छ।
हजुर, गोलासहितको घार 10,000 पर्छ भने अब हामीलाई कृषिले नै रेट राखिदिएको छ। अब म चाहिँ अब 1 किलोलाई 1500को दरले बेच्छु,
त्यो चाहिँ प्रशोधन गरिएको मह कि चाकासहितको मह?
प्रशोधन गरिएको।
चाकासहितको पनि बेच्दाखेरि कति?
त्यही मैले बराबरै लिन्छु।
1500 नै लिनुहुन्छ।
हजुर।
अनि यो मौरीको घार चाहिँ हजुरको बिचबिचमा बढ्ने घट्ने भइराखेको छ पक्कै पनि होइन?
हजुर।
घट्ने भन्दा पनि बढ्ने नै भइराखेको होला।
हजुर।
बढीमा कतिसम्म पुग्यो घार, कि यति नै हो अहिले भएकै जति?
होइन, आवश्यकता अनुसार हामीले गोला विभाजन गरिन्छ। जब गोलाको माग आउँछ हामीले गोला विभाजन गर्छौँ। गोलाको माग आउँदैन भने हामीले त्यो मौरीलाई स्ट्रङ बनाएर बलियो बनाएर अनि मह निकाल्छौँ र मह बेच्छौँ।
बढीमा कति घारसम्म हुन्छ हजुरकोमा?
यो बाँड्दाखेरि अब मौरी गोलाको माग आयो भने जति आउँछ त्यही अनुसार हामीले यो मह कक्षामा चढेको घारलाई अब एक महिना त्यस्तै 15 दिनको समय दिएर उहाँहरूले माग गर्नुहुन्छ। किन 15 दिनमा हामीले रानी निकालेर ऊ गर्नुपर्छ। त्यस कारणले एक महिनाको समय दिएको अवधिमा हामीले माथि मह कक्षामा चढेको एक घारबाट 2 देखि 3 घारसम्म बनाउन मिल्छ। त्यस
अहिले तपाईँसँग जति 35 घार छ, यसलाई अब विभाजन गर्ने हो भने कति घार बन्न सक्छ तपाईँको?
हुन्छ, 35 दुना 70 त्यसै भइहाल्यो। अब त्यसमा 3 घार बनाउने भने त अब अझै धेरै हुन्छ, नाग्छ।
अझै धेरै, 100 नागिहाल्यो। अनि बढाउने भन्ने सोच छ कि घार
बढाउने नै हो, बढ्छ सर।
यो पटक बढ्छ? अब विभाजन गर्ने बेला आइसकेको छ।
हजुर, यही फागुन महिनामा नै विभाजन गरिन्छ। अहिले चिसो छ, त्यही भएर फागुन महिनामा नै विभाजन गरिन्छ।
अनि घारहरू ल्याइसक्नु भएको छ विभाजनको लागि?
हजुर।
घार किनेरै ल्याउनुहुन्छ होइन?
हजुर, किनेरै ल्याउँछौँ।
कतिमा ल्याउनुहुन्छ एउटा घारको?
त्यही 4000 छ रेट उत्तिसको घारलाई। टुनीकोलाई त त्यही 4500 जति पर्छ।
ए हजुर हजुर हजुर।
4500, 5000 हेरी हेरी छ टुनीकोलाई।
अब फागुनमा चाहिँ तपाईँको घार बढेर यहीँ धेरै देखिन्छ कि त्यो मौरी अन्तै बेचिदिने सोचमा हुनुहुन्छ घारसहित?
हजुर। त्यो अब हामीले अब बजार पाइयो भने मौरी बेच्न नि सकिन्छ, नत्र मैले अब बजार पाए बेच्ने फेरि बढाउने, नपाए बढाएरै राख्ने भन्ने सोच छ। अब 35 घार छ, 70 बनाउने उद्देश्य छ।
मौरी पालन, बाख्रा, अब थोरै भए पनि सुन्तला होइन, यी सबै कामहरू गर्दै गर्दाखेरि सबैभन्दा बढी आम्दानी दिने त तपाईँको मौरी नै हो पक्कै पनि होइन?
हजुर।
पहिलेको जीवन स्तर र अहिलेको जीवन स्तरमा चाहिँ कतिको परिवर्तन आएको पाउनु भएको छ?
धेरै नै परिवर्तन छ। अब आफैले आम्दानी गर्न थालेपछि कसैबाट दुई चार पैसा दिए हामीले घर आएपछि सामान ल्याउँदा पनि आफूलाई चुरापोते गर्दा भन्नु पर्दैन। आफ्नो कमाइ भएपछि निर्धक्क गएर खर्च गर्न नि सकियो, आफूलाई आवश्यकता परेको घर व्यवहार चलाउन सकियो। उपलब्धि भनेको यहीबाट छोराछोरीलाई अब हामी यसरी कृषक भएर गाउँघरमै बसियो भने अब छोराछोरीहरू अब विदेश पनि जान सक्ने बनाइयो यही मौरी र बाख्राबाट। अब बाबुले नि पढ्दै कमाउँदै गर्न थालेका छन्। अब यो मौरी र यो व्यावसायिक रूपमा जाँदैन थियौँ भने अब हाम्रो सन्तानहरू पनि त दुःखैमा हुन्थे नि त।
हो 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 हो।
उपलब्धि भनेको नै त्यही हुनुपर्छ।
हजुरको अब यो भिरालो जमिन रहेछ यहाँ होइन, जग्गाहरू पनि अलि भिरालो भिरालो छ, यसलाई चाहिँ नि अहिले ठ्याक्कै सदुपयोग गर्नुभएको छ मौरी पालेर, बाख्रा पालेर, सुन्तला रोपेर होइन।
हजुर। हजुर। हजुर।
पहिला चाहिँ यहाँ के के गरिन्थ्यो? अहिले पनि केही त पक्कै गरिन्छ।
पहिला त्यही परम्परागत रूपमा कोदो मकै लाइन्थ्यो। मकै लाउँदादेखि नै बाँदरले सताएर, बाँदर एकजनाले अब म जेठबाट कुरेको साउन मकै नथन्काउँदा त्यो कोदो नभित्राउँदासम्म बाँदर हेरिराख्नु पर्थ्यो। बाँदरले यसलाई केही पनि गर्दैन, माथि चढेर चकचक गरेर गुल्ठाउँछ भन्ने मात्रै हो, नत्र मह झिकेर खाने, मौरीलाई चलाउने गर्दैन। किन भन्दा यसले आफ्नो सुरक्षा आफै गर्छन्, टोक्छन्, त्यही भएर मौरीको आडामा बाँदर पर्दैन। यही सुन्तला हुँदा चाहिँ नि सुन्तला खान आउँदाखेरि गुल्ठाउँछ कि भन्ने मात्रै हो। पहिला त्यही भैँसी पाल्ने, खेती लगाउने, कोदो मकै रोप्ने, धान रोप्ने, त्यति नै परम्परागत कृषि नै गरिन्थ्यो।
अहिले पनि केही गरिन्छ परम्परागत कृषिमा?
थोरै थोरै हामीले धान रोपिन्छ, अरू त छैन।
अरू केही पनि रोपिन्न धान बाहेक?
हजुर।
अब सबै तपाईँको निर्भरता भनेको यही मौरीमा नै हो बढी जसो चाहिँ, र बाख्रा अलिकति।
हजुर हजुर हजुर।
अनि वार्षिक रूपमा आम्दानी यसो निकाल्नु भएको छ कहिलेकाहीँ, हामीले यति जति चाहिँ आम्दानी गर्न सफल भएको छौँ भन्ने खालको केही?
हुन्छ सर, पोहोर त सोच्दै नसोचेको भएको थियो। एकैचोटि एउटै सिजनमा दुईचोटिसम्म मह काटेको। यसमा मैले 250 किलो जति आएको थियो मङ्सिरको सिजनमा पोहोर एक सिजनमा। त्यसभन्दा अगाडि नि 100-100 केजी त दुई सिजनमै आएको थियो। सोच्दै नसोचेको आम्दानी लगभग 4-5-6 लाख त महबाटै परेको थियो पोहोरकोमा। अहिले त्यति राम्रो भएन।
अहिले चाहिँ किन राम्रो भएन?
अहिले चाहिँ नि अफ सिजनमा पानी परिदियो कार्तिकमा। जुन मौरीले बच्चा जन्माउने समयमा पानी पर्नको कारणले अब बच्चाहरू भएनन्। अब त्यो बच्चाले नै यो मैन उत्पादन गर्ने बच्चाबाट रहेछ, जुन भन्ने बच्चा नि भएन। अनि कामदार मौरी पनि त्यहाँ अलिअलि सङ्कलन गरेको त्यही पानी पर्नाले चिसो हुनाले त्यही खाएर भएको नि खाएर बसे। त्यही अब यो जलवायु परिवर्तनको कारणले नै मौरीलाई ठुलो असर पारेको।
सबै गर्दाखेरि कति जति आम्दानी भयो गत वर्ष चाहिँ तपाईँको बाख्रा यो होइन मौरी सुन्तला सबै
भयो सर, लगभग 6-7 लाख त
गर्दा त्यति भयो।
भयो।
अब खर्च भनेको त लगभग यसमा
खर्च त्यही खाली घार ल्याउँदा हो सर। खर्च भनेको यसमा खर्च भनेकै घार किन्दा हो, नत्र अब यस्तो ऊ गर्न यही पुस महिना र साउन महिना यो बेसकरी झरी पर्दा र बेसकरी चिसो हुँदाखेरि यिनलाई आधी मह र आधा चिनी गरेर सिरक बनाएर दिन्छ। त्यही अलिअलि अब वर्षको लगभग एक बोरा जति चिनी हुने हो भने आधा मह र चिनी गराउँदा मैले 2 महिना दिँदाखेरि त्यसैले धानिन्छ। खर्च भन्ने त त्यस्तो छैन सर, खाली घार किन्दाखेरि मात्रै हो खर्च।
भनेको त्यो अलिकति चरनको लागि यिनीहरूले क्षेत्र नपाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ बचाउनको लागि चाहिँ
बचाउनको लागि जुन हामीले मह निकालिन्छ, अब साउनमा यिनीहरूले बर्खाको सिजनमा हामीले बाहिर खाना हुन्न, अभाव हुन्छ, त्यो बेला सङ्कलन गरेर राख्नुपर्छ आएर भनेर यिनीहरूले सङ्कलन गरेको हामीले चोरिदिन्छौँ। अनि यिनीहरू हतोत्साहित नहुन् न अब यिनलाई बाँच्न यिनीहरूलाई बचाउनको लागि नै हामीले चिनीमा मह मिसाएर सिरक बनाएर अनि त्यसरी दिन्छौँ। त मह निकाल्ने उद्देश्य होइन कि यिनीहरूलाई बचाउनको लागि, हतोत्साहित भएर नभागुन्, केही छ है यहाँ हामी बस्ने सम्भावना छ, त्यस्तो ऊ छैन, आत्तिन पर्ने छैन भनेर तिनीहरू निरुत्साहित नहुन् भनेर नै हामीले जुन यिनीहरूले साउनमा खान्न भनेर सङ्कलन गरेको चाहिँ नि अब जेठ असारको पहिलो हप्तादेखि जेठ महिनामा झिकिन्छ।
बचाउनको लागि।
अनि यो पुसमा खाने भनेको मङ्सिरमा झिकिन्छ, यहाँ त रित्तो हुन्छ। त्यही कारणले हामीले दिनुपर्छ। खास गरी हेर्ने भनेको पुस महिना र साउन महिना मौरीलाई।
अनि जस्तो उपभोक्ताहरूले ग्राहकहरूले चाहिँ नि यो चिनी खुवाको मह रहेछ, यो चाहिँ हामी चाहिँ ओरिजिनल मह भनेर किनेर ल्याएका थियौँ, वास्तवमा यो त्यति राम्रो होइन रहेछ भन्ने खालको गुनासोहरू पनि हामीले काहीँ काहीँ सुन्छौँ होइन। त्यो कसरी छुट्याउने राम्रो मह र यो मिसावट भएको मह भन्ने त्यस्तो केही हुन्छ यसमा?
हजुर। मिसाट मह त मैले चलाएकै छैन सर, खाएको कि बाहिर किनेको पनि छैन। यो राम्रो मह र नराम्रो मह चाहिँ नि यो पेपरमा जुन लेख्ने पेपरमा राख्यो भने तल त्यो मिसाट भएको चाहिँ नि भिज्छ अरे। यो मह ओरिजिनल राख्दाखेरि तलपट्टि भिज्दैन।
अनि त्यो चिनी खुवाको मौरीबाट उत्पादन भएको भन्ने त्यो छुट्याउने केही आधारहरू हुँदैन? चिनी त दिनै पर्ने रहेछ जसरी पनि होइन?
त्यो त यिनीहरूले महको लागि हामीले जुन मह झिक्न महको सिजन आउन छ है अब भन्दाखेरि हामीले एक महिना अगाडि मात्र दिन्छौँ। त्यो चिनी चाख्ने दिँदा दिँदै हामीले मह कहिले नै निकाल्दैनौँ। एक महिना अगाडि अब हामीले पुस महिनामा दियो, अब फाउनको अन्तिम अन्तिमतिर हामीले मह झिक्ने, त्यो चिनीको ऊ भन्ने हुँदैन।
उनीहरूले चिनी खाएर चिनीकै मह बनाउने भन्ने हुँदैन।
हुँदैन। 1 किलो मह जम्मा गर्न 20 किलो चिनी खानुपर्छ अरे सर, त्यसो भन्नुहुन्छ हामीलाई सरहरूले। त्यो अब 1 किलो मह लगभग 1400-1500 पर्छ भनेदेखि 20 किलो चिनी खुवाउन त हामीलाई त अब 2000 त त्यसै लाग्यो। अब त कसरी लागत पनि त बढी लाउँछ नि।
हो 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 हो। भनेपछि उपभोक्ताहरूले चाहिँ ढुक्क भएर मह खरिद गरेर खाँदा हुन्छ।
जुन भित्र खाना नै छैन, बाहिर चरन नै छैन भने हामीले त्यो सिरक बनाएर दिएको मौरीले लिन्छ। बाहिर चरन छ, भित्र नि खाना छ भने हामीले जबरजस्ती त्यहाँ लगेर राखिदिएर मौरीले खाँदा नि खाँदैन।
तपाईँको महको विशेष ग्राहकहरू अथवा उपभोक्ताहरू चाहिँ कहाँको बढी हुनुहुन्छ?
हजुर। खास गरी भन्नुपर्दा त पहिला यहीँ गाउँघरकैले उ हुन्थ्यो, अलि बढी उत्पादन हुन थालेपछि अहिले उपभोक्ता चाहिँ कुस्मामा अनि पालिकाको सरहरूले ल राम्जाको मह खाने हो, तुलसी कहाँको मह खाने हो, हामीलाई उही नै चाहिन्छ भन्नुभयो। अन्तत ल्याइदिन्छु त नि भन्दा नि सर म्याडमहरू मान्नु भएन, तपाईँ कहाँको नै चाहियो भनेर लगभग पालिकाको सरहरू जतिले जम्मै मह कहाँको लानुहुन्छ। घरबाटै जान्छ, बोकेर मैले कहीँ लिएर हिँड्नु पर्दैन, ल यति पठाइदिनु भन्नुहुन्छ, अनि गाडीमा राखेर पठाइदिने हो। एकचोटि लगेपछि उहाँकै चाहियो, मलाई अरू अन्तको उहाँको र अन्तकोमा हामीलाई स्वाद पनि फरक भयो, सबै फरक भयो, उहाँकै चाहियो भन्नुभयो भनेर भन्नुभयो म्याडमले नि। अस्ति म पालिकामा जाँदाखेरि एकचोटि लानुभयो भने सधैँ म कहाँ त लानुहुन्छ, एकचोटि नि लानु भएन केही पनि गर्नु भएन, ए कस्तो कस्तो त्यस्तो पनि भन्नुहुन्छ। कहिल्यै नलगेकोले एकचोटि लानुभयो भने ओहो म त कहाँ तपाईँ कहीँ त लाने हो है भन्नुहुन्छ दिदीबहिनीले नि। ल अब कहिले झिक्ने, मलाई अब फागुनमा हुन्छ हुन्न, अगाडि नै माघ आइसकेको कि घर म नै रहन्न।
त्यति राम्रो माग छ।
त्यति राम्रो महको बजार एकदम राम्रो छ। गोला चाहिने त्यही अक्कल झुक्कल अब एक दुई घार लानेले ल न म नि लान्छु भनेर लानुहुन्छ। अनि सरकारी निकायबाट अब त्यस्तो तालिम सालिम दिएर उहाँहरूले त्यसरी एकैचोटि अब पोहोर मैले एकैचोटि 50 गोला बेचेको थिएँ, तालिम पनि आफै गएर चलाएँ। त्यति बेला एकैचोटि 50 गोला बेचियो अनि त्यसरी बजार पाइएको थियो। अब सरकारी निकायले अब यो मौरीमा राम्रो छ आम्दानी पनि, यो घरमै बसेर महिला पुरुष अब जुन पनि उमेर समूहकाले चलाउन सक्छन् भनेर सरकारी निकायले हेरिदिने हो, प्रोत्साहन दिने हो भने राम्रो हुन्थ्यो। अब सरकारी निकाय आएर यहाँ यस्तो छ है भनेर देखाउने ठाउँमा हजुरहरू आएर देखाउनु भयो, मलाई खुसी लाग्यो।
अब यो स्थानीय मौरी पाल्नु भएको छ होइन, यो जङ्गलतिर पनि पाइन्छ नि यस्ता मौरीहरू, त्यस्तो पनि समातेर ल्याउने राख्ने गरिन्छ?
मैले लिएर आएको यहाँ माथि के अरे चौतारीमा थिए पिपलको बोटमा। यहाँ अहिले हाम्रो ठुलो बाबु छन् यहाँ, उनले हामीले आफ्नै बनाएको चौतारी थियो। अनि अब पनि बेलुका के हुन्छ कसो हुन्छ आफ्नै हुन्खेर लैजाऊँ भनेर पिपलको बोटबाट ल्याएको चाहिँले लगभग त्यो ल्याएर समातेकोले 60-70 हजार पऱ्यो त्यो सर गोला बेच्दाखेरि, मह बेच्दा एक वर्ष के अरे लगभग त्यसबाट पनि भयो थियो।
ओहो,
त्यो यहाँको मात्रै नभइकन बाहिरबाट छोपेर ल्याएको जात पनि मिसियो यहाँ,
ए आहा, भनेको अन्य ठाउँको।
रुखबाट लिएर आएको पनि छ यहाँ।
अनि चरनको लागि चाहिँ कतिको राम्रो छ यो ठाउँ? वरिपरिको वातावरण हेर्दा त गजबै देखिन्छ।
चरन एकदम यसमा चरन छ, सबै हावापानी सबै छ। यता तल पनि जङ्गल छ, यता पञ्चासेसम्म जडीबुटीहरू फुलिरहेको छ, सधैँभरि फुल्छ त्यहाँ, फुलहरू फुलिराखेको हुन्छ। यहाँबाट पञ्चासेमा नि जान्छन्, यता पनि जान्छन्, खेतीपाती पनि गर्नु छ। चरन क्षेत्र नै भएको कारणले मौरीलाई अडाउन सकिएको।
यो हाम्रो चाहिँ नि तोरीको अथवा चिउरीको अथवा यसको मह भनेर तपाईँले बेच्नुहुन्न, यो मिश्रित खालकै?
मिश्रित हुन्छ यो, किन भन्दा यहाँ चिउरी हुँदै हुँदैन, एउटा दुइटा अक्कल झक्कल मात्रै हो। यहाँ रुदिलो, सिल्टीमुर, अन्य जडीबुटीहरू हुन्छन्। अनि यो एउटै फुलमा जान्न सर। अब तोरीको चिउरीको चाहिँ एपिस मेलिफेरा भन्ने चाहिँ नि एउटा फुल त्यहाँ तोरी फुलेछ भने त्यहाँको रस नसकिँदछ, अन्त जाँदैन रे। यो सेरेना चाहिँ नि ऊ फुल ऊ फुल ऊ फुल ऊ फुल गरेर पुरै फुलहरू चार्ने भएर नै यो औषधीय गुण भएर यो औषधिको रूपमा जान्छ मह।
भनेको यहाँ जति पनि मह उत्पादन हुन्छ त्यो मिश्रित फलफुलहरू जडीबुटीहरू खाएर बनेको हुन्छ।
हुन्छ, मिश्रित हुन्छ, एउटै फुलको हुन्न। त्यो एपिस मेलिफेरा भन्ने जुन हामीले विकासी मौरी भनेर चिन्छौँ नि, त्यो ठुलो जातको नि हुन्छ, त्यो तराईतिर हुन्छ। यो एपिस सेरेना लोकल मौरी यो जुनसुकै फुलमा जान्छ।
भनेपछि एकदमै अर्ग्यानिक मह चाहिँ उत्पादन हुन्छ यहाँ, वरिपरिको जङ्गलको जडीबुटी फलफुलहरूका रसहरू खाएर होइन।
हजुर हजुर हजुर।
अब तपाईँको यात्रा कसरी अगाडि बढ्छ त अझै अब?
अझै अब बढाउँदै बढाउँदै जाने सोच छ। अब खेतीपाती नि गर्न छोडियो छ, अरू गर्न सकिन्न। अब यो त अब हातखुट्टा चलन्जेल गर्न सकिने भयो नि त यो त, अब बढाउने सोच छ।
अलिकति धेरै मेहनत गर्नुपर्ने चाहिँ त्यही विभाजन गर्दा भन्नुभयो होइन,
हजुर, त्यो बेला खटिनुपर्छ, नत्र आनन्द छ।
नभए अरू बेला चाहिँ एकदम आनन्द छ, आफै चर्न जान्छन् यिनीहरू, यहाँ कामदार राख्नु पनि परे छैन होइन,
चर्न जान्छन्, परे छैन,
सजिलो छ यो।
सजिलो छ। बिहान जुरुक्क उठेर अब बाहिरी शत्रुले दुःख दियो कि भनेर बिहान 5 मिनट सर्र उहाँ त तल आयो हेऱ्यो, अनि बेलुका नि आयो हेऱ्यो, अनि सबै ठिकठाक नै बाहिर नै बाहिरी रूपमै निरीक्षण गरेपछि थाहा हुन्छ यो घरमा समस्या छ कि छैन भन्ने। अहिले त जाडो भएर निस्किया छैनन्, एकछिनपछि तातेपछि बल्ल 10-11 बजेबाट निस्किन थाल्छन्।
बाहिरी जीवहरू चाहिँ विशेष के केले दुःख दिन्छ?
बाहिरी शत्रु भनेको मलसाप्रो, बछ्यौँ अनि अरिङ्गाल, चिबेचरा, तिनले दुःख।
बढी चाहिँ केले दुःख दिएको छ अहिले?
अहिले चाहिँ नि खास गरी रातमा आएर मलसाप्राले दुःख दिन्छ।
त्यो बर्खाको सिजनमा लगभग जेठबाट असोज महिनासम्म अरिङ्गालले दुःख दिन्छ।
अनि चराहरूले?
चरा चिबे चराले नि यो हिउँदको जाडो मौसममा दिन्छन्।
जे होस् नियन्त्रण भएको छ, अलिअलि दुःख दिए तापनि होइन?
नियन्त्रण भएको छ। हजुर, भएको छ।
कति जति लगानी गरेर चाहिँ यो मौरी पालन सुरु गर्यो भने राम्रो हुन्छ होला, तपाईँको अनुभवले के भन्छ?
धेरै नै लगानी गर्न त पर्दैन यसमा, अब ठिकै छ। दुई घारबाट सुरु गर्ने हो भने एक घार अब उडेर अब हामीले सुरुमा त जानिएको हुन्न नि त यसको नलेजहरू के हो कसो हो भन्ने।
सिक्नको लागि भए पनि एक दुई घार राख्ने पहिला।
सिक्नको लागि भए पनि एक घार राखियो भने अब उडेर गएपछि सकिन्छ, दुई घार राखियो भने एक घार उडेर गयो भने एक घारलाई जोगाउन सकियो बसेर भने आफूले सिक्दा सिक्दै त्यसलाई विभाजन गरेर व्यवसाय दुई घारबाट सुरु गर्न सकिन्छ।
हुन्छ ल, हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, अन्तिममा केही भन्न चाहनुहुन्छ अरू थप?
अन्त्यमा त म के भन्न चाहन्छु भने अब हजुरहरू अब सरकार सरोकारवालाहरू आएर यहाँ यस्तो छ है, महिलाले नि गर्न सकिन्छ, जुनसुकै उमेरकोले गर्न सकिन्छ भनेर चासो राखेर यो व्यवसाय राम्रो छ, मौरी बिना हाम्रो जीवन चल्दैन। अब वैज्ञानिकले के भन्नुभयो भने मौरीको अन्त्य भयो भने मान्छेको जीवन 4 वर्षभन्दा टिक्दैन भनेर भन्नुहुन्छ। यो राम्रो लाभदायक किरा हो। अब खेतीपाती अन्य कुरामा नि मौरी नभएसम्म त हुँदैन। अब सरकारहरू ओलाहरूले देखाउन पर्ने ठाउँमा हजुरहरू आएर देखाइदिनु भयो, मलाई एकदम खुसी लाग्यो।
हुन्छ, समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो। यहाँको यो व्यवसायको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै चाहिँ हामी बिदा हुन्छौँ।
हस् त, नमस्ते।
नमस्ते।